Access International Tours and Travels Private Limited. This is top agency for China visa apply. All visa services and all international and domestic tickets. Booking open for Tibet China for Mansarovar and Kailash Darshan. Do contact 9851046048 for visa apply.
Passport renew, श्रम रिन्यू, कागजात प्रमाणीकरण र बिहे दर्ता अब युएईमै। अन्नपूर्ण टाइपिङ युएई। स्वादिलो र स्वस्थ खाना तपाईँको खुसी हाम्रो प्रतिबद्धता। बाजे रेस्टुरेन्ट, अबुधाबी।
बिचरी, त्यो सपनाको के दोष छ? सोझी सपनाको दिमाग फुटेर सबै करतुत त्यही रियाले गरे। मुना भेटिएपछि सपनालाई जेलबाट निकालिदिनुपर्छ है छोरी।
मेरो आमा पनि हराउनु भएको छ नि हजुरआमा। मैले आज राति सपनामा आमालाई देखेको थिएँ। आमा खोला तर्दै हुनुहुन्थ्यो। त्यो खोलाले आमालाई बगायो हजुरआमा।
पहिला त मेरो बहिनी के कारणले जेल गई त्यो पत्ता लाउनु पर्यो, अनि यो सिसिरेको घरमा को को छ त्यो पनि पत्ता लाउनु पर्यो। सेरे हो मेरो नाम, मसँग न्यु खेद्नेलाई सेर दिन्छु।
सिमरन बहिनी, तपाईँ चिन्तामा हुनुहुन्छ जस्तो छ, चिन्ता नगर्नुहोस् है, मुना फर्केर आउनुहुन्छ।
हो सिमरन, मुना भाउजू भेटिनुहुन्छ, उहाँ फर्केर आउनुहुन्छ।
हो, मलाई पनि विश्वास छ मुना भाउजू फर्केर आउनुहुन्छ।
सिसे दाइ, सिसे दाइ, सुन्नुहोस् न।
के भयो बहिनी?
मुना भाउजू फर्केर आउनु भएको छ अरे, तपाईँलाई चौतारामा कुरेर बस्नु भएको छ अरे। छिटो जानुहोस् है दाइ, मेरो त काम छ, म गएँ।
मुना!
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।
फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया फिल्ममा, फोटो फिल्ममा सधैँ उस्तै नहुने हो माया फिल्ममा, फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया फिल्ममा।
मुना,
म फर्केर आएँ शिशिर। हामीहरूलाई कसैले छुटाउन सकेन शिशिर। हजुरको मुना फर्केर आए। मलाई चिन्नुभयो नि, म हजुरको मुना।
तपाईँ यो के नचाहिने कुरा गर्दै हुनुहुन्छ? तपाईँ मेरी मुना कसरी हुन सक्नुहुन्छ? म तपाईँलाई चिन्दिनँ। तपाईँ को हो? म त मेरी मुना फर्केर आइन् भनेर खुसी हुँदै दौडेर आएको थिएँ, तर तपाईँ त मेरो मुना नै होइन।
शिशिर यस्तो नभन्नुहोस् न, म हजुरकी मुना नै हो। आफ्नी मुनालाई चिन्दिनँ कसरी भन्न सक्नुहुन्छ? यतिका दिनपछि हजुरलाई भेट्न पाउँदा म कति खुसी छु। हजुर पनि मलाई भेटेर खुसी हुनुहुन्छ होला भनेर यो गाउँमा आएकी। हजुर त मलाई आफ्नी मुना नै होइन भन्नुहुन्छ।
हेर्नुहोस्, तपाईँ को हो म चिन्दिनँ तपाईँलाई, तर मसँग यस्तो नचाहिँदो मजाक नगर्नुहोस्। मेरी श्रीमती मुना हराएर म कति दिनदेखि तनावमा छु, कति धेरै दुःखमा छु, अनि तपाईँ मसँग यो मुना मुनाको नाटक गरेर मलाई जिस्काउनु नआउनुहोस्। तपाईँ को हो कुरोको यहाँबाट जानुहोस्।
मेरो विश्वास गर्नु शिशिर, म हजुरको मुना नै हो। म मेरो कथा सबै भन्छु अनि मात्र हजुरले विश्वास गर्नुहुनेछ। म हजुरको मुना नै हो शिशिर। हो, मेरो अनुहार फरक छ, मेरो स्वर फरक छ, त्यही भएर हजुरले मलाई अहिले विश्वास गरिराख्नु भएको छैन। म हजुरलाई सबै भन्छु, म हजुरकी मुना नै हो शिशिर।
होइन होइन, मुनाले पहिरन फेरेर आए पनि, उनको अनुहार फेरे पनि, आवाजै फेरे पनि, उनको मुटुको धड्कनले नै म उनलाई चिन्छु। उनी नजिक आइसक्दा मलाई थाहा हुन्छ यी मेरी मुना नै हुन् भनेर। तर तपाईँ मेरी मुना नै होइन, होइन। ए, तपाईँलाई म माथि केही स्वार्थ छ अनि यो सबै नाटक गर्दै हुनुहुन्छ होइन? हेर्नुहोस्, अझ यति राम्रै हुनुहुन्छ, हेर्दा राम्रो परिवारको मान्छे जस्तो देखिनुहुन्छ। यसरी अरूको भावनालाई मजाक नबनाउनुहोस्, अरूको भावनासँग नखेल्नुहोस्। अनि राम्रो घर परिवारको मान्छेले नि अरूको घर बिग्रिँदा बनाउने काम गर्छ, भत्काउने होइन। म तपाईँको कुनै पनि कुरालाई विश्वास गर्दिनँ। जानुहोस् यहाँबाट।
पक्नु शिशिर, म हजुरकी मुना नै हो। सपना नानीले मलाई भिरबाट खसालिदिनु भएको थियो। कति दुःख गरेर, कति सङ्घर्ष गरेर म यो गाउँमा आएकी छु। म सबै कुरा हजुरलाई भन्छु।
ल आयो है दिदी आयो, हातै मिठो भएको, बातै मिठो भएको, जे पकाए नि मिठो पकाउने, कुरैले सबैको मन फकाउने श्री मक्कर बस्नेतको हातले पकाएको मिठो चिया आयो। लाखा।
औँसी पूर्णिमामा एक दिन खानेकुरा बनाउँछ, त्यो पनि यही चिया, अझ उसकै ठुलो गफ, हातै मिठो अरे भातै मिठो अरे। चुप लाएर बस। अनि के हो, म नभएको बेलामा त सिमरन बहिनीसँग बजार बजार डुल्ने भइसकिछस्। तैँले सधैँ सिमरन बहिनीको गाली खाएको पिटाइ खाएको मात्र देखेको, दुईजना मिलेर हिँडेको पनि देख्न पाएँ नि यो आँखाले। कम त भाग्यमानी भयो मेरो आँखा।
त्यस्तो होइन क्या दिदी, सिमरन बजार जाँदै रहेछ अनि म पनि तँलाई लिन जान लाग्दा ठ्याक्कै बाटोमा भेट भयो, त्यति मात्रै हो। अनि होइन दिदी, त अचम्मै के छेस् यार, सिमरनले मलाई कुटे पनि जिस्काउँछेस्, हामी दुईजना मिले पनि जिस्काउँछेस्, अचम्मै के छेस् यार त।
जिस्काउनु परेन त, कसैले फुटै आँखाले नहेर्ने मेरो भाइलाई त्यति राम्री सिमरनले हाँस्दै रमाउँदै मायाले हेर्दै थिए। तँलाई थाहा छ सिमरन तँलाई कति मायाले हेर्दै थिए? तँ त त्यसै दङ्ग थिइस्।
हो र दिदी, सिमरनले मलाई मायाले हेर्दै थिए। मैले तपाईँलाई माफ गरिदिइसकेँ, म तपाईँसँग रिसाएको छैन त भन्दै थिएँ, तर मायाले हेरेँ कि केले हेरेँ मैले त पत्तै पाइनँ भने। भन्न दिदी, सिमरनले मलाई मायाले हेरेको थियो हो दिदी, भन्न।
हे भगवान्, कस्तो वज्र स्वाट रहेछ के मेरो भाइ त। कसैले मायाले हेरेको माया गरेको पनि नबुझ्ने भन्ने हुन्छ? हुन त सबैको घृणा पाउँदा पाउँदा माया कस्तो हुन्छ भनेर नि बिर्सिसक्यो होला यसले। तर बाबु, आज तिमीहरूलाई पसलमा देख्दाखेरि मलाई कति खुसी लाग्यो। तँलाई कसैले मायाले हेर्दा पनि खुसी लाग्ने बेला आएछ। सधैँ यस्तै हुनु है, पहिलाको जस्तो फटा नहुनु है बाबु।
हस् दिदी, म कहिले पनि नराम्रो काम गर्दिनँ होला, म पहिलाको जस्तो फटा पनि हुँदिनँ। बिस्तारै सबैले माया गर्न थालेका छन्, सिमरन पनि मसँग राम्रोसँग बोल्न थालेकी छ दिदी। मलाई मायाको लोभ लाग्न थालेको छ। मुना भाउजूहरू आएर अहिले सिमरन दुखी छिन्, बिस्तारै सबै मनको कुरा पनि भन्छु। हे दिदी, अब तेरो भाइलाई सबैले माया गरेको मात्रै देख्न पाउँछस् तैँले, सधैँ।
साँच्ची भाइ, मुनालाई सपनाले भिरबाट खसालेपछि के भयो होला है?
मलाई सपना नानीले खोलामा धकालेपछि आत्तिएर म बेहोस नै भएछु। यसै त पौडिन नआउने मान्छे खोलाले मलाई बगाएरै लग्यो। त्यत्तिकैमा मेरो प्राण गयो। खोलाले मलाई बगाएर लैजाँदै गर्दा एउटा केटीले मेरो लासलाई छोइन्। उनको नाम द्रौपदी रहेछ। त्यसपछि मेरा सबै याद र सम्झनाहरू उनीमा सर्यो। म त्यही द्रौपदी हो शिशिर, र अहिले म हजुरकी मुना।
यो के नचाहिँदो कुरा गर्दै हुनुहुन्छ तपाईँ? एक त मुनालाई केही भएकै छैन, उनी जिउँदै छिन्। अनि अर्को कुरा, कसैको लासलाई छुँदैमा उसको याद र सम्झनाहरू अर्को मान्छेमा सर्ने, यस्तो पनि हुन्छ होइन? कस्तो नचाहिने कुरा गर्दै हुनुहुन्छ तपाईँ, सुन्दै वाहियात लाग्ने।
किन यस्तो भन्दै हुनुहुन्छ शिशिर? म हजुरकी मुना नै हो। हो, मुनाको जस्तो अनुहार मेरो छैन होला, मुनाको जस्तो मेरो स्वर पनि छैन होला, तर मुनाको मन म भित्र छ। सबै सम्झनाहरू म भित्र छन्।
तपाईँले जे भने पनि म पत्याउँदिनँ। तपाईँ मेरी मुना हुनै सक्नुहुन्न। यस्तो सुन्दै हाँसो लाग्ने कथा बुनेर एउटा श्रीमती हराएको श्रीमानलाई जिस्काउन नआउनुहोस् तपाईँ, मैले भनिदिएको छु। मुना र मेरो मायाको कथा, तिता मिठा सम्झनाहरू कि मुनाभित्रै छ कि म भित्र छ? तपाईँलाई के थाहा छ हाम्रो नाताको बारेमा?
सबै थाहा छ शिशिर, मलाई सबै थाहा छ। यदि म हजुरकी मुना होइन भने सपना नानीले मलाई भिरबाट खसालेको कुरा र यी सबै कुरा मलाई कसरी थाहा हुन्छ? भन्नुहोस्, कसरी थाहा हुन्छ मलाई? मलाई किन विश्वास गर्नुहुन्न के? म हजुरकै मुना हो, विश्वास गरिदिनुहोस् न, बिन्ती छ।
मुनालाई सपनाले भिरबाट खसालिदिएको कुरा, उनलाई खोलाले बगाएको कुरा यो गाउँमा सबै मान्छेलाई थाहा छ। अब के यो गाउँको जो कोही म मुना हुँ भनेर हात जोड्दै आयो भने मैले पत्याउनु? सुन्नुहोस्, हजुरलाई मबाट के चाहिएको हो राम्रोसँग भन्नुहोस्। म मुना हराएर त्यसै पनि दुःखमा छु, मेरो दुःखमा अझै दुःख नथप्नुहोस्। हजुरलाई मबाट के चाहिएको हो? पैसा चाहिएको हो? पैसा चाहिएको हो भने पनि भन्नुहोस्, मसँग भएको सबै सम्पत्ति दिन्छु, तर मलाई यस्तो नगर्नुहोस्। भन्नुहोस्, हजुरलाई मबाट के चाहिएको हो?
मेरो छोरा अनुरोध कहाँ छ?
हो, अनुरोध बाबु र शिशिर दाईको मायाले बचाउँछ मुना भाउजूलाई, अनि मुना भाउजू फर्केर आउनुहुन्छ। मलाई थाहा छ दिदी।
पुलिसहरूले मुनालाई खोजिरहेको छन् रे भनेर त मैले पनि सुनेको थिएँ। चाँडै भेटिए त हुने। त्यही नि यत्तिका दिन भइसक्यो, भिरबाट खसेको खोलाले बगाएको मान्छे कसरी बाँचिनु होला र जस्तो लाग्छ बाबु मलाई त।
इन्सपेक्टर आकाश सरहरूलाई मुना भाउजू खोज्न सघाउन म एकैछिन बाहिर जानु छ दिदी। ए साँच्ची दिदी, तैँले सिमरनको बारेमा के भन्दै थिइस् रे? पसलमा सिमरनको र मेरो जोडी कस्तो थियो रे दिदी? ए दिदी भन्न, दिदी भन्न दिदी कस्तो थियो भन्न।
हेर न, सबै कुरा छोडेर सिमरनकै मात्र कुरा गर्दियोस् भइरह होला होइन तँलाई? हेर बाबु, तिमीहरूको जोडी एकदमै राम्रो छ, सबैले मन पराएका छन्। सबैजनाले सिमरन र मक्करेको कहिले बिहे होला, कहिले यो जोडी एक होला भनेर भनिरहेका छन्।
लौ न, कसले भन्यो दिदी तँलाई यस्तो कुरा? यदि भन्न कसले भन्यो?
तँलाई किन भन्ने, भन्छन् नि भन्नेहरूले। मैले त तिमीहरूले बिहे गरेको, तिमीहरू दुईजना एक भएको, तिमीहरूको बच्चा भएको, यो घर नै उज्यालो भएको, यस्तो यस्तो सपना देख्न थालिसकेँ नि बाबु। तँलाई थाहा छ, तेरो र सिमरनको बिहे भएपछि त मलाई सिमरनले चिया पकाएर दिन्छे, तैँले दिनु पर्दैन। सिमरनले पकाएको चिया त कस्तो मिठो हुन्छ होला।
दिदी चिया लिबक्से।
हवस्।
हजुर पनि लिबक्से।
आहा, कस्तो मिठो मेरो बुहारीले पकाएको चिया। म त यस्तो मिठो चिया पाएँ भने दिनमा जति कप पनि खाइदिन सक्छु। एक घन्टापछि फेरि देउला बुहारी यस्तै मिठो चिया।
भइहाल्छ नि, दिइहाल्छु नि दिदी। हुन त मैले बनाएर दिएको चिया किन मिठो नलागोस्, बसी बसी खाना पाउनु भएको छ। यही चिया खान र गाउँमा भएको पुर्खौली सम्पत्तिको आधी भाग लिन्छु भनेर ढुकेर बस्नुभएको होला होइन? अझै सहरमा भिनाजुलाई छोडी छोडी।
होइन, सम्झिँदा पनि पो झगडा गर्न थाले त यिनीहरू। यो आमाजु र बुहारीको जात चाहिँ कसैको नमिल्ने भयो। सिमरन दिदी कहाँ हाम्रो सम्पत्ति खान बसेकी हो त? यो चिया खान नि बसेकी होइन। काठमाडौँमा भिनाजुको टन्नै सम्पत्ति छ, यसलाई नपुग्दो केही छैन। तर खै यो गाउँमा के खान बसेकी हो मलाई नै थाहा छैन। ए दिदी नरिसाई।
त्यही त, खाएको छ बसेको छ, काम धन्दा केही गर्नु छैन। मोटाएर ज्यान हेऱ्यो भने शिवपुरीको जङ्गलमा भेटिने हात्तीभन्दा पनि ठुलो भइसक्यो। अब मोटाउन बाँकी कतै छ? यो घरमै नअटाउने भइसक्नु भयो जस्तो दिदी। हजुर मोटाएको चिन्ताले नि म यहाँ दुब्लाइसकेँ। के साह्रो मोटाएको हो मोटाउन पनि। हेर्नु है मक्कर, हजुरको दिदीलाई सम्झाइदिनु नि, मैले भनिदिएको छु फेरि।
बुहारी भनेर माया गरेको त तैँले मेरो टाउकोमा टेक्न थालिस् होइन? म मोटा र तँलाई कहाँ दुखो? तैँले बोकिदिनु परेको छ मेरो ज्यान? तैँले तेरो ज्यान हेरेकी छेस्? भीमसेन बस्नेतको बुहारी अरे, खाने बेलामा घरबाट बाहिर निकालेको जस्तै छस्, कहिले केही खान नदिएको जस्तो। हेरे मक्करे, तेरो बुढीलाई सम्झानी फेरि भनिदिएको छु मैले।
ए भयो त भयो क्या दिदी, जहिले झगडा परे पनि को दुब्लो को मोटो भन्ने कुरामा आउँछ है। हेर दिदी, मिल्ने भइदिए भए तेरो ज्यानको बोसो र मासु निकालेर सिमरनको ज्यानमा लगेर हालिदिन्थेँ म। अनि दुवैजना बराबर भएपछि त झगडा पर्थेन कि?
तेरो बुढीलाई ठिक ठाउँमा राखै मक्करे, म यहाँ आएर बसेको खाएको रिस गरिदिरहेछु।
तपाईँको दिदीलाई ठिक ठाउँमा राख्नु है मक्कर। म यो घरमा बुहारी भएर आएको यिनलाई मनै परेको छैन।
ओहो, म कसलाई कुन ठाउँमा राखौँ? तिमीहरू आफ्नो आफ्नै ठाउँमा छौ त नि। तेरी कति झगडा गरे क्या, नगराउ न झगडा।
यसैले हाम्रो सोझो बाउलाई जेलमा हाले कि पहिला ससुरालाई जेलमा हाली अनि भीमसेन बस्नेतको सम्पत्ति खान तँसँग बिहे गरेर बुहारी भएर घरमा आएकी। काहीँ बाँकी तेरो बुद्धि बिग्रेर हो नि यस्ताको मायाजालमा परेर रुजेको बिरालो जस्तो भएर बिहे गरिस् होइन योसँग? खा अब ठुलो भाग।
ए मैले तिम्रो भाइलाई फसाएको? तिम्रो भाइ चाहिँ कुकुर जस्तो पछि पछि लाग्दै आएको मेरो, सिमरन सिमरन भन्दै। मैले त मान्छे गनेको थिइनँ। मेरो हातको कति लपेटा भेटेपछि दया लागेर माया गर्छु भनेर भनिदिएको थिएँ, त्यही मेरो जिन्दगीको कति ठुलो गल्ती भयो।
ए पहिला तिमीहरू म बिरालो हो कि कुकुर हो त्यो ठाउँमा आइदियो। होइन तिमीहरूको झगडामा मलाई किन बिचमा ल्याइरह क्या? पहिला चाहिँ आफैले सिमरनसँग बिहा गर, सिमरनसँग बिहा गर भन्ने, अहिले आएर चाहिँ यस्तो। अनि पहिला चाहिँ मक्कर म नि तिमीलाई माया गर्छु भन्ने, अनि अहिले आएर चाहिँ फेरि यस्तो। हे भगवान!
अरू कुरा थाहा छैन, मेरो बाउलाई खुरुक्क जेलबाट निकाल, अन्त सपनालाई पनि निकाल। किन छोडेर यसलाई?
दिदी यो कुरा नगर क्या, सपनालाई जेलबाट निकाल्ने कुरा गर्दै नगर। बरु सिमरन बालाई चाहिँ जेलबाट निकाल, सपनालाई त पर्दैन, सपनालाई हुन्थ्यो त्यही है।
चुप लाग त। बिचरीले न केही बिराकी छ न केही गरेकी छे, 2 वर्ष भइसक्यो जेलमा लगाएर थुनेर राखेको। मेरो बाउ र सपनालाई दुइटैलाई जेलबाट निकाल।
मैले तँलाई भनेको थिएँ नि सपनालाई जेलबाट निकाल्ने कुरा नगर भनेर, भेटिस् होइन? सिमरनको झापड नभेट्ने हाम्रो खलकमा कोही नै बाँकी नरहने भयो। बाले नि भेटे, मैले नि भेटेँ, अहिले आएर यसले नि भेटेँ, भेटी भेटी।
ओइ मकरे, बाउ क्या हो? किन एक्लै बरबराएर बसेको?
सम्झेको पो रहेछ। हेत्तेरी, यस्तो भयो भने त बर्बाद हुन्छ। दिदी, सिमरन बिहे गरेर यो घरमा आएपछि त उसँग झगडा त गरिदिनुहोस् नि है।
किन गर्छु म झगडा? म त मेरो बुहारीलाई तँलाई भन्दा पनि धेरै माया गर्छु। ऊ लुरी लुरी छे, म मोटी मोटी छु। म यो घरको सबै काम गर्छु, आफ्नो बोसो सबै पगाल्छु। म त सिमरनलाई सुखले राख्छु अनि हट्टाकट्टा बनाउँछु। हाम्रो जोडी देखेर नि सबैजनाले डाहा गर्छन्, डाहा।
बल्ल ढुक्क भयो। तर दिदी, जे भए पनि सपनालाई जेलबाट बाहिर निकाल्ने कुरा चाहिँ गर्दै नगर है।
किन र?
त्यो कुरा म तँलाई पछि भन्छु। अहिले म इन्सपेक्टर आकाशलाई मुना भाउजू खोज्न सघाउन जान्छु है। ल समात, म जान्छु अहिले।
सिमरनले राम्रो व्यवहार गर्न थालेदेखि यसको खुट्टा भुइँमै छैन। हे भगवान्, यिनीहरूको चाँडै बिहे भएको हेर्न पाऊँ। त्योभन्दा पहिला मुना भेटिएको खबर सुन्न मन छ।
मलाई आफ्नो घरमा लगेर फेरि पहिले जसरी नै भित्राउनु न शिशिर, हामी नयाँ जीवनको सुरुवात गरौँ।
नरिसाउनुहोस् न शिशिर। अनुरोध, हामी सिमरन नानी आमा बुवा कति खुसी हुन्छ हाम्रो परिवार। मलाई घर लैजानुहोस् न शिशिर, बिन्ती छ।
तिमीलाई कसरी थाहा भयो अनुरोध र मेरो परिवारको बारेमा? तिमी को हौ? तिमी को हौ? कतै तिमी मेरो परिवारलाई नराम्रो गर्न आएकी त होइनौ? तिमी को हौ भन? मुना र मेरो प्रेमलाई कहिले यही गाउँका मान्छेहरूले देखिसकेनन्। कहिले सहरबाट नराम्रो नियत बोकेर आएर म र मेरो परिवारलाई दिनुसम्म दुःख दिए। म र मेरो परिवारले तिमीहरूको के बिगारिदिएको छ? किन हामीलाई दुःख दिन छोड्दैनौ? को हौ तिमी?
म कति पटक भनौँ शिशिर, म हजुरकै मुना हो। मलाई सबै कुरा थाहा छ। हाम्रो बिहे कसरी भयो, मेरो परिवारमा को को हुनुहुन्छ, हजुरको परिवारमा को को हुनुहुन्छ, मलाई सबै थाहा छ शिशिर। हो, त्यो घटनाको कारणले गर्दा मसँग पहिलाको रूप र शरीर रहेन। यसमा मेरो के दोष? म मनबाट त त्यही मुना हुनी जसलाई हजुरले धेरै माया गर्नुहुन्थ्यो। बिन्ती छ मलाई स्वीकार दिनुहोस्, बिन्ती छ मलाई हजुरको घरमा लैजानुहोस्।
टाढै बसेर कुरा गर। तिमी मेरी मुना केही गरी पनि हुनै सक्दैनौ। म चाहिँ तिमीसँग बिन्ती गर्छु, बिन्ती छ, म र मेरो परिवारबाट टाढै रहनु। यस्तो आत्मा याद र सम्झनाको कुराहरू नि म विश्वास गर्दिनँ। मेरी मुना आउँछिन्, त्यही मुना आउँछिन् जसलाई मैले चिनेको छु, अनुरोधले चिनेको छ अनि मेरो परिवारले चिनेको छ। तिमीलाई म चिन्दिनँ। तिमी जो हौ, जुन नियतले यो गाउँमा आएकी हौ नि, यो गाउँ छोडेर गइहाल। किन त्यो केटी आफूलाई मुना हो कि मुना हो भनिरहेकी छ? को हो त्यो केटी? त्यो केटी मुना त हुनै सक्दैन। अहिलेको जमानामा पनि एकजनाको सबै याद र सम्झनाहरू अर्कोमा सर्ने, त्यो पनि एकपटक छुँदैमा? यस्तो त हुनै सक्दैन। पक्कै पनि त्यो केटीले म र मेरो परिवारको बारेमा कोहीसँग बुझी र फेरि हामीलाई दुःख दिन हाम्रो जीवनमा आई। त्यो केटी मुना त हुँदै होइन, यो असम्भव छ।
मैले पनि हजुरलाई यो गाउँमा आएदेखि नै बिस्तारै मन पराउन थालेको थिएँ। हजुर पुलिस मान्छे कडा हुनुहुन्छ, मैले माया गर्छु भनेर भनौला, तर तपाईँले स्वीकार्नुहुन्न भनेर मैले भन्न डराएँ। म एक्लै हुनुहोला, केही मिठो खान मन लाग्ला भनेर कहिले के पकाएर लगे कहिले के, तर कहिले खुवाउने मौका मिलेन। सायद हामीले एकअर्कालाई माया गरेको कुरा मनमै लुकेर बसोस् भन्ने चाहनुहुन्थ्यो होला है भगवान्ले। तपाईँ जस्तो देशले गर्व गर्ने प्रहरीको घरमा म अपराधी बुहारी बनेर जान सुहाउँदैन आकाश।
म त सबैको मायालाई लत्याएकी मान्छे, न म कसैलाई माया गर्न लायक छु न कसैको माया पाउन।
सधैँ रमाइलो कुरा गर्ने, अरूलाई ऊर्जा दिने इन्सपेक्टर साहब आज आफै दुखी भएको चाहिँ सुहाएन है। राम्रो काम गरेर अरूको मन जित्न सकिन्छ भन्ने जोस नै मैले तपाईँबाट पाएको हो इन्सपेक्टर साहब। तपाईँलाई सधैँ जोसिलै भएको सुहाउँछ, यस्तो दुखी भएको सुहाएन।
के गर्नु मकरजी, कहिलेकाहीँ मान्छेलाई नसुहाउने कुरा पनि समयले उसको भाग्यमा पारिदिँदो रहेछ। पहिला के सोचेको थिएँ, अहिले के भयो। जे होस्, हाम्रो मायाको बाजीमा तपाईँले जित्नुभयो, मैले हारेँ। तपाईँले आफ्नो मान्छेलाई मनको कुरा त भन्नुभयो होला, बिस्तारै आफ्नो पनि बनाउनु होला। तर म अभागीले भन्न त भने, तर के भयो भयो।
मैले पनि माया गर्छु भन्न सकेको त छैन। तपाईँको मन दुख्दा मेरो पनि निकै मन दुखेको छ इन्सपेक्टर साहब। ए साँच्ची, चौकीमा सपना बहिनीको हालखबर कस्तो छ?
खै मैले सपनालाई चौकीमा लगेर थुनेदेखि उनलाई भेटेको छैन। सुनेको छु रोइरहन्छन् रे। म सपनाको अगाडि पर्नै सक्दिनँ मकरजी, एकदम कमजोर भएर आउँछु। मैले धेरै माया गरेको मान्छे हो सपना। आफूले माया गरेको मान्छेलाई आफैले हतकडी लगाएर लाँदा कस्तो भयो होला मलाई मात्र थाहा छ। यति मन बलियो बनाएर लगेँ कि।
सपना बहिनीले अन्जानमा यत्रो ठुलो गल्ती गरे, त्यही भएर आज यो सबै भोग्दैछ। चारैतिरबाट एकैचोटि घृणा पाइरहँदा उसलाई कति गाह्रो भइरहेको होला है। आफूलाई सम्हालेर सपना बहिनीलाई भेट्दै गर्नु होला इन्सपेक्टर साहब। फेरि कोही पनि भेट्न आएन भनेर चौकीमा रुँदै बस्ने। सिमरन त सपनालाई भेट्न जाँदिनन् होला, शिशिर दाई आउन सक्नुहुन्छ।
म सपनालाई भेट्न पुलिस चौकी जाँदिनँ र हजुरहरू पनि कोही जानु पर्दैन। एउटै कुरा धेरै पटक भनेको राम्रो सुनिँदैन बाबा। त्यसलाई आफ्नो मान्छेको मायाको अभाव हुनुपर्छ। सबैको माया पाएर मात्तेकी छ त्यो, अब कसैको माया नपाएर तडपिनुपर्छ। बरु बाबा, म हजुरसँग रिसाएँ, मलाई माफ गरिदिनुहोस् है।
ठिकै छ छोरी, तिमीले भनेको पनि ठिकै हो। आफ्नो भाउजू हराउनुको पीडाले तिमीले यो सब गरेकी छौ, नत्र त तिमीलाई पनि तिम्रो साथीको माया नभएको कहाँ हो र? तिमीहरू एकअर्काको कति धेरै माया छ भन्ने कुरो मलाई राम्रोसँग थाहा छ।
अब यो मायाको कुनै अर्थ छैन मकरजी। न सपनाले मलाई स्वीकार्न सक्छिन् न मैले सपनालाई। बरु मनको कुरा मनमै राख्नुपर्ने रहेछ, बेकारमा भने जस्तो लाग्छ मकरजी।
मलाई मनको कुरा भन्नुपर्छ, मनमै बाँधेर राखे गाँठो पर्छ भन्ने साहब तपाईँ आज आफै यस्तो कुरा गर्दै हुनुहुन्छ। अझै पनि केही बिग्रेको छैन साहब। मुना भाउजू भेटिनु भएपछि सपना जेलबाट निस्किन्छ। त्यसपछि तपाईँहरूको मायाको नाता अगाडि बढाएर सपनालाई तपाईँको घरमा भित्राउनुपर्छ। अनि साहब, हामी दुईजनाले एउटै लगनमा एउटै मण्डपमा बिहे गर्ने भनेर सल्लाह गरेको होइनौँ?
सपना देखेको, सोचेको र सल्लाह गरेको सबै कुराहरू कहाँ पुरा हुन्छन् र मकरजी? मैले सपनासँगको आफ्नो भविष्य कल्पना गर्नै छोडिदिइसकेँ।
मेरो भन्नु यति हो छोरी, रिस सबैलाई उठ्छ, तर त्यो रिस कतिसम्म जायज छ भन्ने कुरो त्यो पनि बुझ्नुपर्छ। आफू रिसाइरहँदा अर्काको कमजोरीलाई पनि बुझिदिनुपर्छ। हो, सपना गलत छे, तर त्यति धेरै पनि होइन। अँ साँच्ची, तिम्री आमा पनि अब मामा घरबाट आउँदैछन्। मैले उनलाई मुना हराएको कुरा सुनाएकै छैन। आफ्नो नयाँ बुहारीलाई घरमा भित्राउन खुसी हुँदै घरमा आउँदा एक्कासी मुनालाई नभेट्दाखेरि तिनको मनमा के बित्ला त्यो कुरो मलाई थाहा छैन। धेरै कुरा बिग्रिसक्यो। अब रिसाएर होइन छोरी, मायाले सबै कुरा सम्झाउनुपर्छ।
शिशिर, म मुना, म फर्केर आएँ शिशिर। हामीहरूलाई कसैले छुटाउन सकेन शिशिर। हजुरको मुना फर्केर आएँ। मलाई चिन्नुभयो नि, म हजुरको मुना। त्यत्तिकैमा मेरो प्राण गयो। खोलाले मलाई बगाएर लैजाँदै गर्दा एउटा केटीले मेरो लासलाई छोइन्। उनको नाम द्रौपदी रहेछ। त्यसपछि मेरा सबै याद र सम्झनाहरू उनीमा सर्यो। म त्यही द्रौपदी हो शिशिर, र अहिले म हजुरकी मुना।
कोही केटी यत्तिकै म नै हजुरको मुना हुँ भन्दै किन आउँछ? उसलाई म मुना हुँ भनेर प्रमाणित गरेर के फाइदा छ? कि उसलाई मुना बनाएर कसैले पठाएको हो? कि ऊ आफै आएकी हो? होइन होइन, कसैले पठाएको भनौँ भने मेरो यति बेलाको दुश्मन रिया मात्रै हो र रिया जेलमा छिन्। उसले जेलबाटै त यो सब गरिन। होइन, यो सब काम कसको हो
करोडपति बाउको बिग्रेको छोरा मेरो दाइ सेरे। तिमीहरूले मलाई खडुस सोच्छौ नि, म भन्दा पनि खडुस छ मेरो दाइ। मान्छे रमाइलो छ अनि रमाइलो पनि गर्छ, तर एकदमै नरमाइलो पाराले। आजसम्म सब काम गरेको छ तर राम्रो बाहेक। मेरो दाइ यो गाउँमा आयो भने नि तिमीहरूले सुखले बाँच्न पाउँदैन।
भनेपछि त्यसलाई मुना बनाएर पठाउने काम त्यही सेरेको हो। सेरे,
मलाई कहाँ ल्याएर फसाउनु भयो हेर्दै तपाईँले? त्यो शिशिर भन्ने केटाले म मुना हो भनेर कति भन्दा पनि पत्याउँदै पत्याउँदैन। मैले कम त राम्रो एक्टिङ गरेँ, त्यही पनि पत्याउँदैन। त मेरो मुना हुनै सक्दैन भन्छ।
मैले यो गाउँमा आएपछि बुझेँ एउटी मुना भन्ने केटीको कारण मेरो बहिनी जेलमा बसेकी रहेछ। र यो पनि बुझेँ कि अहिले मेरो बहिनीलाई निकाल्न अलिक गाह्रो छ। त्यही भएर त्यो झिँगा शिशिरलाई अझ चेताउनको लागि मैले तिमीलाई यो गाउँमा बोलाएको। तिमी एउटा कलाकार हो, तिम्रो काम राम्रोसँग एक्टिङ गर।
त्यही त गलत गर्नुभयो दाइ। यो गाउँमा सुटिङ छ, राम्रो पेमेन्ट छ भनेर बोलाउनु भएको होइन, लास्टमा त यस्तो पो रहेछ सुटिङ।
हो, म कलाकार हो, अभिनय गर्नु मेरो धर्म हो, तर अरूलाई यसरी दुःख परेको बेलामा अरूको भावनासँग खेलेर उसलाई दुःखमाथि दुःख म कसरी दिन सक्छु?
अरे यार हेडमास्टर किन तिमी फेरि? तिमीलाई थाहा छ नि सेरे हो मेरो नाम, मसँग न्यु खोज्नेलाई सेरी दिन्छु भनेर। अब तिमीले मैले जे जे भन्यो त्यही त्यही गर्ने। तिमी अझै पनि मुना हो भनेर त्यो शिशिरलाई विश्वास दिलाउने, अनि त्यसको घरमा छिरेर त्यसलाई अझै दिनसम्म दुःख दिने। तिमीले यो सब एक्टिङ गरेको कति पैसा लिन्छौ भन, सब म तिर्दिन्छु, यसमा कुनै टन्टो छैन।
अरे दाई, हजुर मेरो दाईको साथी हो भनेर म यहाँसम्म आइपुगेको। अब शिशिरकै घरमा मुना बनेर बस्ने मेरो फुर्सद कहाँ छ र? द्रौपदी मेरो पहिलो चलचित्र हो र यो चैत्र 8 गते आउँदैछ। कर्णालीको कति विकट विकट ठाउँमा गएर हामीले यति मेहनत गरेर बनाएको छौँ। यो चलचित्रसँग मेरो सपना जोडिएको छ। मलाई फिल्म प्रमोसनमा हिँड्नु छ। उता डिरेक्टर ऋषिराज सरले कहिले प्रमोसनमा आउँछौ भनेर फोन गरेको गरे हुनुहुन्छ। अब म यहाँ शिशिरको मुना बनेर बस्नु कि आफ्नो फिल्मको प्रमोसन गर्न हिँड्नु? अरूलाई दुःख दिने काम छोड्नुहोस्, हिँड्नुहोस् मसँग काठमाडौँ चैत 8 गते फिल्म हेर्न।
हेर्ने तिम्रो फिल्म पनि हेर्ने, पहिला यो बेलकटगढी गाउँको कथा त सिद्धाउन देऊ। तिमीलाई त्यो शिशिरको स्वास्नी बन्नलाई के को आपत्ति, जबकि त्यो फिल्ममा तिमी 5-5 वटा लोग्नेको स्वास्नी भएर खेलेका छौ।
त्यो फिल्म हो दाइ, कथाले मागेपछि 5वटा त के 10वटा श्रीमानको श्रीमती पनि बन्नुपर्छ। तर यो फिल्म होइन, यो रियल लाइफ हो। शिशिरले मुनालाई अति नै माया गर्ने रहेछ। शिशिरसँग यो द्रौपदीको होइन, मुनाको जोडी नै सुहाउँछ। अब म यो नाटक धेरै गर्न सक्दिनँ, मेरो पेमेन्ट खुरुक्क दिनुहोस्, म काठमाडौँ जान्छु।
यो हिरोइनले मेरो कथा माटै बनाउने भाइ। चल्छ यसको फिल्म द्रौपदी चैत 8 गते चल्छ, मेरो फिल्म बेलकटगढी गाउँमा चल्छ। सेरे हो मेरो नाम, मसँग न्यु खोज्नेलाई सेरी दिन्छु।
कस्तो फटाफटा मान्छे हुन्छन् यार, सुटिङ भनेर बोलाएर नचाहिने काम गर्न लगाउँछन्। मान्छेको त्यहाँ फिल्म रिलिज छ, कति ठाउँमा इन्टरभ्यू दिन जानु छ। बिचरा त्यो शिशिरको घरमा मुना भएर बस्नु रे। त्यो फटाले देख्यो भने मलाई त यही गाउँमा राख्न खोज्छ। म त आजै भागेर काठमाडौँ जानु पर्यो।
शिशिरलाई एक्लै छोडेर कहाँ जान लाग्यो कि मुना? हिँड मेरो घर जाउँ, म तिमीलाई मेरी मुना बनाएर घरमा भित्र्याउँछु। फेरि मेरो घरमा गएपछि त घाँस दाउरा गर्नुपर्छ, चुलो चौका गर्नुपर्छ, अनुरोध छ नि सानो बाबु, उसको स्याहार सुसार पनि गर्नुपर्छ। अनि अर्को कुरा, रात परेपछि मसँग सँगै सुत्नुपर्छ। हिरोइनज्यू, नक्कली मुना,
शिशिरजी, मेरो नाम अश्विनी शाही हो। म एउटा कलाकार हो। मलाई लाग्छ मेरो बारेमा हजुरले सबै कुरा थाहा पाइसक्नुभयो। शिरी दाइले हजुरको परिवारको बारेमा र हजुरको जीवनमा घटेको सबै घटनाको बारेमा भनेपछि मैले मुना बनेर नाटक मात्र गरेकी हुँ।
फिल्ममा अभिनय गर्नु र अरूको जीवनमा जीवनसाथी बनेर बस्नु नि धेरै फरक कुरा हो अश्विनीजी। होला तपाईँले आफ्नो फिल्ममा धेरै राम्रो अभिनय गर्नुभयो होला, तर तपाईँको अभिनयले नि मेरो जीवनमा काम गरेन। म मेरी मुनालाई नि जुनसुकै अवस्थामा चिन्छु। मलाई झुकाउन खोजेर मेरो भावनासँग खेलेर नि तपाईँले ठुलो गल्ती गर्नुभयो।
मलाई माफ गरिदिनु शिशिर, मबाट ठुलो गल्ती भयो।
हजुर निकै राम्रो मान्छे हुनुहुँदो रहेछ। तपाईँको ठाउँमा अरू कोही भएको भए मेरो फाइदा उठाउन खोज्थ्यो होला, तर तपाईँले त्यस्तो गर्नु भएन। चैत्र 8 गते मेरो फिल्म रिलिज हुँदैछ द्रौपदी। हो द्रौपदी, मेरो फिल्मको पात्रको नाम लिएर हजुरलाई झुकाउन खोजेको थिएँ, तर हजुर झुकिनु भएन। यो गाउँमा आएर मैले माया र नाताको बलियो उदाहरण देखेँ, हजुरको र मुनाको। हजुर र मुनाको नाता कहिले टुट्दैन। त्यो सेरेले देख्यो भने मलाई यही गाउँमा राख्न खोज्छ। मलाई काठमाडौँसम्म पुर्याइदिन सहयोग गरिदिनु न प्लिज।
तपाईँको फिल्म धेरै चलोस्, धेरै पैसा कमाओस्, धेरै धेरै शुभकामना छ अश्विनीजी। तपाईँले कसैको करकापमा आएर यो सबै गर्नुभयो होला, अब आइन्दा यस्तो नगर्नु है। कसैको माया र भावनासँग खेल्नुभन्दा अगाडि नि धेरै पटक सोच्ने गर्नुहोस्। हिँड्नुहोस्, म तपाईँलाई देवीघाटसम्म पुर्याइदिन्छु। हिँड्न जाउँ। ए साँच्ची, हजुरको फिल्मको ट्रेलर युट्युबमा आइसक्यो, म हेर्छु नि।
अँ आइसक्यो नि, हेर्नुहोस् है। अनि मुना भेटेपछि मुना र अनुरोध बाबुलाई लिएर चैत्र 8 गते हाम्रो चलचित्र हेर्न आउनु होला है। हामीले धेरै मिहिनेत गरेर बनाएको छौँ, कर्णालीको विकट विकट ठाउँमा गएर, त्यसैले आइदिनु होला।
भइहाल्छ नि, त्यति विकट ठाउँमा गएर फिल्म बनाउनु भएको रहेछ, त्यहाँको महिलाको कथा व्यथा समेट्नु भएको रहेछ, फिल्म पक्कै पनि राम्रो बनायो होला। तल बटारमा हल छ, मुना भेटेपछि म मुना र अनुरोधलाई लिएर जान्छु। अहिले चाहिँ जाउँ। ल त राम्रोसँग जानुहोस् है, हजुरको फिल्म धेरै चलोस्, हजुरलाई फेरि पनि शुभकामना। हजुरको निर्देशक हुनुहुन्छ नि ऋषिराज आचार्य, उहाँको पहिलाको फिल्म मैले हेरेको छु, सुन्तलीलाई भगाइलग्यो झिल्केले, त्यो फिल्म धेरै राम्रो थियो। यो द्रौपदी भन्ने फिल्म पनि धेरै राम्रो होला।
मैले यति धेरै नाटक गरेर हजुरको भावनासँग खेल्दा पनि हजुरले यति चाँडै माफी दिनुभयो। हजुर मनको साह्रै राम्रो हुनुहुँदो रहेछ शिशिरजी। अनुरोध बाबुसँग भेट्ने धेरै इच्छा थियो, तर भेट्न पाइनँ। हजुर र मुनाको चाँडै भेट होस्। हजुर र मुनाको चाँडै भेट भएपछि यो गाउँमा फेरि मौका मिल्यो भने म फेरि आउनेछु। म भगवान्सँग यही कामना गर्छु, मुना र शिशिरको चाँडै भेट होस्। हस्, म गएँ है।
द्रौपदी, तपाईँको फिल्म धेरै चलोस् है।
हजुर र मुनाको नि चाँडै भेट होस् है।
हेलो,
हेलो, हजुर शिशिरजी बोल्नुभयो?
हजुर बोल्दैछु, भन्नुहोस् न।
म यहाँ काठमाडौँको हस्पिटलबाट बोलेको। तपाईँको श्रीमती मुनालाई यहाँ हस्पिटलमा राखेको छ। उहाँको अवस्था एकदम नाजुक छ। हजुरहरू जति सक्दो चाँडो यहाँ आउनुहोला।
म भगवान्सँग यही कामना गर्छु, मुना र शिशिरको चाँडै भेट होस्।
नमस्ते, मेरो नाम अनुरोध भण्डारी। आजको नाता सिरियलको एपिसोड तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला है। राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला अनि यो सिरियल तपाईँ कहाँबाट हेरिरहनु भइरहेछ त्यो पनि कमेन्ट गरिदिनु होला है। हामी अर्को एपिसोडमा भेटौँला। नमस्ते।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।